हामी जाँच्नेछौँ। सही हो। अब लाउडिसियाको मण्डलीलाई प्रश्न नम्बर 11। तपाईँको प्रश्न यस प्रकार छ, परमेश्वरले सृष्टि गरेको दुई विशाल ज्योतिहरू के का लागि थिए?
दिन र रातका लागि, अर्थात् उज्यालो र अँध्यारो।
हात उठाएर भन्नुहोस्। दिन र रात छुट्याउनलाई, दिनमाथि प्रभुत्व गर्नलाई। दुवै ज्योति दिनमाथि प्रभुत्व गरेको।
अँध्यारो उज्यालो अलग अलग गर्नलाई।
ओके। अबको प्रश्न एफिससको मण्डलीलाई। तपाईँको प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, बाइबलमा सुरुका शब्द र अन्तिमका शब्द के के हुन्?
सुरुमा आदिमा,
र
अन्त्यमा चाहिँ आमेन।
तपाईँले प्रश्नको उत्तर दिनुभएको छ। यदि यो प्रश्नको उत्तर सही भएमा तपाईँले 10 नम्बर प्राप्त गर्नुहुनेछ, यदि गलत भएमा केही पनि प्राप्त गर्नुहुनेछ। अब प्रश्नको उत्तर दिने पालो स्मुर्नाको र 13 नम्बरको प्रश्न स्मुर्नाको मण्डलीलाई यस प्रकार रहेको छ, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरियोन् र पन्छीहरू चाहिँ के गरून्? जोखिम उठाउनु छ, तपाईँ सोझै उत्तर भन्नुहोस्, सुरक्षित उत्तर दिनु छ, अङ्क थोरै आए पनि।
अप्सन अप्सन
हजुर, अप्सन यस प्रकार छ, ए पृथ्वीमा घस्रुन्, 2 पानीमाथि खेलुन्, सी अरू जन्तुहरूसँग मिलेर बसुन्, डी पृथ्वीमाथि आकाशमा उडुन्।
पृथ्वीमाथि आकाशमा उडुन्।
तपाईँको उत्तर सही भएको छ। अब प्रश्नको पालो पर्गामम मण्डलीलाई रहेको छ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, बाइबलमा कुन चाहिँ अगमवक्तालाई रुन्चे अगमवक्ताको रूपमा चिनिन्छ? पर्गाममको पालो, रुन्चे अगमवक्ता भनेर बाइबलमा कुन अगमवक्तालाई चिनिन्छ? एलिया अगमवक्ता। तपाईँले एलिया अगमवक्ता भन्नुभएको छ, तपाईँको उत्तर सही हो कि होइन हामी चेक गर्नेछौँ। उहाँले अप्सन नमागिकनै उत्तर दिनुभएकोले अब यो उहाँले सही भए 10 नम्बर पाउनुहुनेछ, गलत भए केही पनि पाउनुहुने छैन। कोही चक्लेट खान तयार हुनुहुन्छ? एर्मिया, ल पर्खनुहोस्। यदि एलिया भए उहाँले 10 नम्बर पाउनुभयो, एर्मिया भए तपाईँले चक्लेट पाउनुभयो। ओके, अब पालो थियाटिराको। थियाटिरालाई प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, यो कुरा कुन अध्यायको कुन पदमा लेखिएको छ? उत्पत्तिको पुस्तकबाट प्रश्न रहेको छ।
उत्पत्ति 1 अध्यायको 26 र 27।
उत्पत्ति 1:26 र
27।
यदि 26 हो भने चाहिँ तपाईँले नम्बर पाउनुहुनेछ, 27लाई हामी कन्सिडर गर्नेछौँ। सही उत्तर सही। अबको प्रश्न, प्रश्न नम्बर 16 सार्डिसको मण्डलीलाई यस प्रकार रहेको छ, बाइबल जम्मा 40 जना लेखकले लेखेका थिए भने लेखिसक्न जम्मा कति वर्ष लागेको थियो? सोचेर जवाब दिनुहोला, यदि उत्तर निश्चित छैन भने अप्सनको सहायता लिनुहोला।
अप्सन 900 वर्ष, बी 1600 वर्ष, सी 40 वर्ष र डी 1000 वर्ष।
1600 वर्ष।
फिलाडेल्फिया, तपाईँलाई प्रश्न नम्बर 17 यस प्रकार छ। परमेश्वरले आकाश र पृथ्वी सृष्टि गरेका दिन किन पृथ्वीमा कुनै पनि घाँसपात उम्रेको थिएन? यदि प्रश्न गाह्रो भएमा तपाईँहरूको लागि अप्सन उपलब्ध गराइनेछ। यदि उत्तर दिन गाह्रो भएको छ भने समय दगुरिरहेकोले तपाईँले अप्सनको सहायता लिन सक्नुहुनेछ।
किनभने परमेश्वरले फर्स्टमा नै आकाश र पृथ्वीलाई सृष्टि गर्नुभएको थियो। फर्स्टमा नै
जोरले भन्नुहोस् त।
सबैभन्दा पहिला परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभएको थियो।
तपाईँले भने जस्तै आयो भने नम्बर पाउनुभयो, फरक पऱ्यो भने फरक परेछ, तपाईँले नम्बर पाउनुभयो। अब प्रश्न नम्बर 18 लाउडिसियाको मण्डलीलाई यस प्रकार रहेको छ। बाइबलमा जम्मा कतिवटा पुस्तकहरू रहेका छन्? म जान्दछु तपाईँहरूले पक्कै अप्सन माग्नुहुन्छ यहाँ।
66।
ओके, यसै गरी अब प्रश्नको पालो एफिससको रहेको छ र प्रश्न नम्बर 19 एफिससको मण्डलीलाई यस प्रकार रहेको छ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। यो कुरा कुन अध्यायको कुन पदमा लेखिएको छ? यदि तपाईँले प्रश्नको सोझै उत्तर दिन गाह्रो महसुस भइरहेको छ भने कृपया अप्सनको सहायता लिनुहोला।
अप्सन
अप्सन तपाईँलाई यस प्रकार रहेको छ। अप्सन ए उत्पत्ति 4:12, अप्सन बी उत्पत्ति 2:7, अप्सन सी उत्पत्ति 1:17, अप्सन डी उत्पत्ति 3:15।
2को 7।
2:7। प्रश्न नम्बर 20 स्मुर्नाको मण्डलीलाई यस प्रकार रहेको छ। याकुब आफ्ना बुवामाथि घोप्टो परेर रोए र तिनलाई मुहाई खाए। यो कुन अध्यायको कुन पदमा लेखिएको छ?
अप्सन।
अप्सन ए उत्पत्ति 50:1, अप्सन बी उत्पत्ति 22:15, अप्सन सी उत्पत्ति 22:17, अप्सन डी उत्पत्ति 50:2।
उत्पत्ति 22:17।
उत्पत्ति 22:17। अब यो प्रश्न सही होला नहोला हामी थाहा छैन। हामी चक्लेटको लागि पनि ढोका खोल्छौँ। पर्खनुहोस्। स्मुर्नाको मण्डलीले अप्सन सी भनेको छ। ल, प्रश्न नम्बर 21 पर्गाममको मण्डलीलाई यस प्रकार रहेको छ। परमेश्वरले बगैँचाको बीचमा के गर्नुभयो? ल, यसमा पनि तपाईँ अलिकति संवेदनशील भएर उत्तर दिनुहोला। लेखिएको भन्दा फरक परेमा उत्तर सही मानिने छैन। सिधै उत्तर 10 नम्बर, अप्सनको सहायताले 5 नम्बर।
अप्सन
अप्सन ए दुईवटा नदी बनाउनु भयो, बी विशाल वृक्ष रोप्नुभयो, सी जीवनको रुख र असल खराबको ज्ञान दिने रुख रोप्नुभयो, डी आदम र हब्बाको सृष्टि गर्नुभयो।
सी।
अप्सन सी जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख लगाउनु भयो। अब प्रश्न नम्बर 22 थियातिराको मण्डलीलाई यस प्रकार रहेको छ। म त मेरा मानिसहरू कहाँ मिल्न जान लागेको छु। हित्ती एफ्रोनको खेतमा भएको ओडारमा मेरा पिता पुर्खाहरूका साथमा मलाई गाड। यो कसले कसलाई भनेका थिए?
याकुबले आफ्नो 12 जना छोराहरूलाई, योसेफ आफ्नो छोराहरूलाई, याकुबले आफ्नो परिवारलाई मित्र छोराहरूलाई याकुबले भनेको आफ्नो।
यसलाई हामी के गर्ने भन्ने कुरा हामी पास्टरज्यूको सहायता लिनेछौँ, किनकि झल्यास झुलुस भइसकेको कारणले पनि र तपाईँको शब्दहरू यहाँ उल्लेख गरे अनुसार नमिलेको कारणले पनि उत्तर एकदमै नजिक नजिक हो। हामी हेरौँ, यो तपाईँको उत्तर रहेको छ। अब पास्टरज्यूले यसलाई कसरी कन्सिडर गर्नुहुन्छ? ल ठिक छ। अघि मैले प्रश्न सोध्ने बेलामै अक्षरशः उत्तर दिनु होला भनेको थिएँ, शब्द मिलाउनु।
त्यही गर्नुभयो भने ठिक छ। हामी त
हस् हस्, thank you, thank you so much, thank you, thank you. यो पनि अनुशासन हो। परमेश्वरले तपाईँलाई आशिष दिउन्। सार्दिसको मण्डलीलाई प्रश्न नम्बर 23, अदनको बगैँचा हुँदै बग्ने नदीको चारवटा शाखा नदीहरूको नाम के के थिए?
Pishon, Gihon, Gihon, Tigris,
Sardis, Pishon, Gihon, Tigris र
Euphrates.
ल हामी हेरौँ, यदि तपाईँले बोलेका ती चारवटै शब्द यहाँ ठ्याक्कै मिल्यो भने तपाईँले 10 नम्बर पाउनुहुन्छ। मिलेको छ, मिलेको छ। तपाईँको उत्तर सही हो। सार्दिसको मण्डली, सार्दिस 10 नम्बर। अब सार्दिसपछि फिलाडेल्फियाको मण्डलीलाई प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 24, यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ तर परमेश्वर हुनुहुन्छ। उहाँले मलाई फारोका बुवा तुल्य र उनका सारा परिवारका मालिक र मिश्रभरिका शासक तुल्याउनु भएको छ। यो उत्पत्तिको कुन अध्यायको कुन पद?
अप्सन
अप्सन ए उत्पत्ति 45:7, बी 43:22, सी 43:24, डी 45:8।
D.
Option D भन्नुभयो हो, सही हो।